संस्कार र संस्कृतिको सङ्गम ज्ञान सागर युट्युब च्यानल।
जय श्री राधे, जय श्री कृष्ण। समादरणीय भक्त सज्जन, ज्ञान सागर युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दै आज पनि हामी हजुर समक्ष हिजोका दिनमा जस्तै माता भगवती स्वस्थानीको व्रतकथा लिएर हजुर समक्ष उपस्थित बनिसकेका छौँ। हजुर पनि सबैजना आफ्ना घरका सम्पूर्ण कार्यहरूलाई पूर्ण गरेर स्वस्थानी माताको कथालाई श्रवण गर्नका निमित्त उपस्थित बनिसक्नु भएको छ।
बेलायमा
हजुरले पनि आफ्ना अगाडि पुष्प लिनुभएको छ, फुल लिनुभएको छ, सम्भव भएसम्म धूप पनि बाल्नुहोला अनि हातमा पुष्प लिएर माता स्वस्थानीको ध्यान गर्नुहोला।
स्टोरी हाल्नु नि लगाइदिनु।
पुस्तक कथालाई शुभारम्भ गर्नुभन्दा पूर्व हामी माता भगवतीको उपासना गर्नेछौँ, माता भगवतीको ध्यान गर्नेछौँ अनि त्यस पछाडि कथामा प्रवेश गर्नेछौँ। आउनु सबैजना भएर हातमा पुष्प लिएर माता भगवतीको ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता।
दामी गर्नुपर्ने रहेछ।
सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्।
दामी गरेर फोटो।
मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। समादरणीय भक्त सज्जन, हामीले स्वस्थानी माताको उपासना गरेका छौँ। हातमा भएको पुष्प हजुरले एउटा पवित्र पात्रमा राख्नुहोला, ताकि त्यो पवित्र पात्रमा राखेको पुष्प भरे हामी माता स्वस्थानी भगवतीमा अर्पण गर्नेछौँ। हामीले हिजोसम्ममा दुई अध्यायसम्मका प्रसङ्गलाई श्रवण गरेका थियौँ। तेस्रो अध्यायमा यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ। कुमारजी भन्नुहुन्छ कि हे मुनि, अष्ट प्रजापतिहरूमा सबैभन्दा जेठा दक्ष प्रजापति थिए।
हे अगस्त्य मुनि।
तिनकी बिरणी नाम गरेकी एउटै साध्वी एवं पतिव्रता स्त्री थिइन्। बिरणी गर्भवती भइन् र 10 महिना पूर्ण भए पछाडि एउटी सुन्दर कन्याको जन्म भयो। कस्ती कन्या भने हजार सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी यस्ती परम सुन्दरी कन्या जन्मेकी देखे दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि गरेका ज्योतिषी गुरुहरूलाई निमन्त्रणा गरेर विधिपूर्वक नामाकरण संस्कार गराए। सबै ऋषि ज्योतिषीले गणना गरेर भन्न लागे, हे दक्ष प्रजापति, यी बालिकाको नाम त सतीदेवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले गुरुहरूलाई भोजन गराएर दक्षिणा दिएर विदा गरे। सबैजना आफ्ना आफ्ना आश्रममा गए। हे मुनि, यो कुरा धेरै लामो छ, तापनि म संक्षेपमा भन्दछु। त्यस पछाडि बिरणीका क्रमैले 33 कोटी कन्याहरू जन्मे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो, त्यो पनि सुन्ने इच्छा छ। यति सुनि कुमार आज्ञा गर्दै भन्नुहुन्छ के हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दश दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या हामीले विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भने मत मिलाएर नारदजीलाई बोलाएर सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाऊ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घरतिर लाग्नुभयो। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नु भएको छ हे प्रभु भनेर सोद्धा आफूलाई देवताले पठाएको कुरा सुनाए। हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवतालाई प्रदान गर। नारदजीका कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, तपाईले अत्यन्तै असल कुरा भन्नुभयो, म धन्य रहेछु। मेरा 33 कोटी कन्या आज 33 कोटी देवतालाई हजुरको वचनले दिँदैछु, एउटी सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गर्ला? अन्य सबै कन्या तिमी जहिले भन्छौ र जसलाई भन्छौ उसैलाई म दिनेछु। अब यहाँबाट गएर विवाहको दिनलाई ठहर्याएर देवतालाई पठाऊ भनी अनेक उपचारले पूजा गरे। नारदजी दक्षसित बिदा मागेर सरासर स्वर्गतिर प्रस्थान गर्नुभयो।
11 बजे।
नारद आएको देखेर देवताले तिमी गएको काम के भयो भनेर सोद्धा नारदजीले सतीदेवी बाहेक अन्य सबै कन्या दिन्छु भनेर दक्ष प्रजापतिको वचन सबै सुनाइदिनु भयो।
उल्टाइ गर्दैछ।
अनि देवताहरू धन्य नारद मुनि भन्दै नारदजीको प्रशंसा गरी विवाहको दिन ठहर्याएर त्यस पछाडि विवाहको सामग्री तयार गरेर देवताहरू कन्यादान लिन भनी दक्षका घरमा पुगे।
बाबुले त भन
उनले देवताहरू आएको देखेर आनन्द माग्दै मंगल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई प्रदान गरे।
भित्र आउँछ भित्र गएपछि भित्र क्रस गरिहाल्छ केटीहरू।
देवताहरू पनि कन्यादान पाइसके पछाडि हर्षपूर्वक आफ्ना स्त्रीलाई लिएर आफ्ना आफ्ना आश्रममा गए।
त्यो केटी साथी पनि बोलाएर होइन, अनि कता अनि तिमी त्यो क्रसलाई लिएर त्यहाँको भित्र
यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले पनि थाहा पाउनुभयो। देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्।
होइन, तिनवटा लगाएर भित्र
कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबैभन्दा जेठी बाँकी रहेछिन्।
चोराएर झोलीमा त सब
देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्ष घर गए। दक्षका घर गए। दक्षले महादेव आउन लागेको परैबाट देखेर बिरणीसित भने, हे स्त्री, यो आउन लागेको महादेव हो, के भन्न आउँदैछन् भनेर कुरा गर्दा गर्दै महादेव घरमुनि पुगेर बोलाउन लाग्नुभयो। अनि दक्षले झ्यालबाट हेरेर माथि बोलाए र सोध्न लागे, हे महादेव, आज के कति कामले मेरा घरमा आयो भनेर घोर हेला गर्दै बोल्न लागे। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन।
बोल्ने मान्छेले बोलिहाल्यो।
तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाए र उद्धार भए। अब सतीदेवी रहेकी रहेछन्, म योग्य पनि छु, ती कन्या मलाई प्रदान गर।
त्यो पनि मान्छे
महादेवको यस्तो वचन सुन्न साथ दक्ष अत्यन्तै रिसाएर भन्न लागे, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली?
मान्छे बस्छ। के
त कस्तो भने मसानको खरानी खसेर सर्पको गहना लगाएर बाघको छाला ओढेर डमरू त्रिशूल लिएर बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाएर भूत प्रेतलाई मसानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने यस्तो तैँले मेरै मुखका सामुन्ने आएर यस्तो अयोग्य कुरा गर्दैछस्, जा मेरो घरमा नबस भनेर पाखुरामा समातेर धपाए। महादेवले यस्तो किसिमसित दक्षले छुत्र वचनद्वारा निन्दा गरेको सुनेर साह्रै नै चित्त दुखाएर बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो नि, किन यसरी यस्तो निन्दा गरेर मलाई बोल्नु पर्थ्यो र निन्दा गर्ने कामै थिएन। अब कहाँ जाउँ, के गरौँ, ती कन्या कसले मलाई पारिदिएला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखेर हतपत्त उठेर उच्च आसनमा बसालेर के कामनाले आज परिश्रम गर्नुभयो भनेर सोद्धा महादेवले आफू दक्षको घर गएको र उनले दुर्वाच्य बोलेर अपमान गरेको सबै कुरा सुनाइदिनु भयो। हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब जसरी ती कन्या मेरी हुनेछन् त्यही काम गर्नुहोस् भन्न लाग्नुभयो। महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन, म दक्षको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज गर्नुहोला भनेर महादेवलाई पर्खाएर आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्षले विष्णु आएको देखेर माथि डाकेर आधारपूर्वक बसालेर, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनेर सोधे पछाडि विष्णुले आज्ञा गर्दै भन्न लाग्नुभयो, हे दक्ष प्रजापति, म केही माग्न आएको हुँ, दिने भए मात्रै माग्छु, नभए माग्दिनँ।
यति सुन्नासाथ दक्षले भने, विष्णु, तपाईले मागेपछि जे वस्तु भए पनि दिनेछु, के चाहियो आज्ञा गर्नुहोस् न। यति सुनेर विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाई उद्धार भए। अब ती रहेकी जुन सतीदेवी छिन्, ती रहेकी सतीदेवी मलाई कृपा गर। विष्णुको यस्तो वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको हुँ, दिनु त उचित थिएन, तर मैले बाचा गरिसकेको छु, त्यसैले म तिमीलाई मेरी पुत्री अवश्य दिनेछु। अब सुदिन ठहर्याएर कन्यादान लिन आउनु। दक्षको यस्तो वचन सुनेर विष्णुले हुन्छ भनेर वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको काम कस्तो भयो हँ? अनि विष्णुले उक्त उत्तर दिँदै भन्नुभयो, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आएर भिक्षा माग्नु र मलाई भिक्षा नदिए कन्यादान दिए लिने दिने दुवैलाई श्राप दिन्छु भन्नुहोला। अनि म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसके पछाडि भिक्षा दिनेछु, नसराप, बरु यहाँ आएर बस भनी आफू बसेकै छेउमा बसाली राख्नेछु र दक्षले कन्यादान दिँदा आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु। त्यस दिन यो बेला हजुर आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनु भयो। विष्णुको कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनेर गदगद चित्तले कैलाशतिर प्रस्थान गर्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां दक्ष कन्या विवाह वर्णनम नाम तृतीयोऽध्यायः। हातमा पुष्प लिनुहोला। उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन साधना सन्तु जीवन्तो शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या शुभ्रवस्त्राविता या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। समादरणीय भक्त सज्जन, आजको यो छोटो बसाइमा हामीले स्वस्थानी भगवतीको व्रत कथा तेस्रो अध्यायलाई श्रवण गरेका छौँ। भोलि ठिक यसै समयमा हजुर समक्ष चौथो अध्यायको कथा लिएर अवश्य पनि उपस्थित हुने बाचा गर्दै अहिलेका लागि क्यामेरामा रोशन अधिकारीका साथमा म पण्डित रोशन भट्टराई ज्ञान सागर युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।